यो रेडियो नेपाल हो। बिहान 6 बजेको समाचार सुन्नुहोस्। सरकारले विदेशी लगानीकर्ताका लागि लगानीको न्यूनतम सीमा 2 करोड़ रूपियाँ तोक्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्नुहुँदै हिजो सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विदेशी लगानीको न्यूनतम सीमा तोक्ने निर्णय भएको जानकारी दिनुभयो। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद 2080 साल असार मसान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउ आदेश पनि जारी गरेको छ। मन्त्री परिषदको बैठकले कर्णाली प्रदेशका जुम्ला, हुम्ला, मुगु र कालीकोट जिल्लाका विपद प्रभावित स्थानीय तहको भौगोलिक क्षेत्रलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको पनि संचार तथा सूचना प्रविधि मन्त्री कार्कीले जानकारी दिनुभयो। सरकारले डाक्टर गोविन्द केसीसँग असोज 8 गते गरेको सहमति पत्र अनुमोदन गरी कार्यान्वयन गर्ने बुढी गण्डकी जलविद्युत आयोजनाको वातावरण, मुआवजा वितरण, पुनर्वास र पुनर्स्थापना इकाईको कार्य अवधि एक वर्ष थप गर्ने, नेपाली सेनाका वरिष्ठ अधिकृतहरूको बढुवा गर्ने लगायतका निर्णय गरिएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको हिजो बसेको बैठकमा मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि पार्टीले जारी गर्ने घोषणा पत्रमा समेट्नुपर्ने विषयबारे छलफल भएको छ। बैठकमा घोषणापत्र तयारी समितिले तयार पारेको प्रारम्भिक मस्यौदा पेश भएको र नेताहरूबाट विभिन्न सुझाव प्राप्त भएको नेपाली कांग्रेसका सहमहामन्त्री एवं घोषणापत्र तयारी समितिका प्रवक्ता जीवन परियारले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा, केन्द्रीय सदस्यहरू गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि, डाक्टर रामशरण महत, अर्जुन नरसिंह केसी लगायतले बोल्नु भएको र देशको आर्थिक विकास एवं सामाजिक न्यायलाई केन्द्रमा राखेर घोषणापत्र तयार गर्न सुझाव आएको समितिका प्रवक्ता सहमहामन्त्री परियारले बताउनुभयो। बैठकले पार्टीको घोषणापत्रमा समेट्नुपर्ने विषयबारे कुनै सुझाव भए आज साँझ 7 बजेसम्ममा लिखित रूपमा उपलब्ध गराउन केन्द्रीय सदस्यहरूलाई आग्रह समेत गरेको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले असोज 19 गतेदेखि परेको अविरल वर्षाका कारण कर्णाली प्रदेशका विभिन्न जिल्लामा मृत्यु भएका र बेपत्ता भएकाप्रति दुःख प्रकट गरेको छ। बैठकले प्राकृतिक विपदमा परी मृत्यु भएकाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गरेको छ। निर्वाचन आयोगले मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि निर्वाचन ई बुलेटिन र कल सेन्टर सञ्चालनमा ल्याएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी क्रान्तिको आधार तयार गर्न नयाँ ऊर्जा लिएर आफू गोर्खा पुगेको बताउनु भएको छ। गोर्खामा हिजो आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले गोर्खा जिल्लाका प्रचुर सम्भावनालाई समृद्धिमा रूपान्तरण गर्न आफू प्रतिबद्ध रहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले बेनीघाट, आरूघाट, लार्के सड़क, बुढी गण्डकी परियोजना, मध्य पहाड़ी लोकमार्गले गोर्खालाई थप समृद्ध बनाउने बताउनुभयो। त्रिदेशीय रणनीतिको उत्तर दक्षिण जोड्ने बाटो गोर्खामा निर्माण भइरहेकाले त्यसले चीन र नेपाल र भारतलाई नयाँ आयाम दिने पनि उहाँले बताउनुभयो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले समाजको एकीकरणमा सबै जात जातिको महत्वपूर्ण योगदान रहेको नागरिक अभिनन्दन समारोह समितिले मोरङमा हिजो आयोजना गरेको कार्यक्रममा बताउनु भएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले हिजो तनहुमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै राजनैतिक स्थिरता र सुशासन कायम गर्न गठबन्धन क्रियाशील रहेको बताउनु भएको छ। नवनियुक्त कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हिजो पद बहाली गर्नुभएको छ। पद बहाली गर्नुहुँदै मन्त्री कार्कीले नयाँ कानून बनाउने प्रक्रियामा अघि बढ़ाइएका विभिन्न विधेयकहरू नयाँ संसद आएपछि उपयुक्त ढंगले अघि बढ़ाइने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आउनुभएका मन्त्री कार्कीले आफू पुनः कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्न आइपुगेको बताउनुहुँदै सबै कर्मचारीलाई सहयोगका लागि आग्रह गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको हिजो निरीक्षण गर्नुहुँदै राष्ट्रको समृद्धिको सपना उक्त आयोजनाले पूरा गर्ने बताउनु भएको छ। वर्षापछिको बाढ़ी र पहिरोले एक सातादेखि पूर्ण रूपमा बन्द रहेको कर्णाली राजमार्गको जुम्ला कालीकोट खण्डको पहिरो पन्छाउन थालिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकारमा नेपाली कांग्रेसका तर्फबाट प्रतिनिधित्व गर्ने 3 जना मन्त्रीलाई हिजो पदमुक्त गर्नुभएको छ। भारती खरेल स्मृति पुरस्कार 3 स्रष्टा र समाजसेवीलाई प्रदान गरिने भएको छ। भारती खरेल प्रतिष्ठानले विगत 3 वर्षदेखि रोकिएको उक्त पुरस्कार आगामी मंगिरमा मुलुकका मूर्धन्य स्रष्टा र समाजसेवीलाई दिने घोषणा गरेको वरिष्ठ गायक दीपक खरेलले जानकारी दिनुभयो। हिजो बसेको बैठकले विक्रमसम्म 2077, 78 र 79 सालको भारती खरेल स्मृति पुरस्कार क्रमशः वरिष्ठ गीतकार किरण खरेल, माइती नेपालका संस्थापक अनुराधा कोइराला र वरिष्ठ समालोचक वासुदेव त्रिपाठीलाई दिने निर्णय गरेको छ। यस वर्षको शरद ऋतुको हिमाल आरोहणका लागि 108 आरोही समूहका 901 आरोहीले आरोहण अनुमति पत्र लिएको पर्यटन विभागले जनाएको छ।
र एकताबद्ध देश खेलकुदको सन्देश मूल नाराका साथ नौ राष्ट्रिय खेलकुद पर्यटकीय प्रदेश गण्डकीमा हिजो राष्ट्रिय खेलकुदको नौ संस्करण औपचारिक रूपमा प्रारम्भ भएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले म नौ राष्ट्रिय खेलकुद विधिवत रूपमा शुरू भएको घोषणा गर्दछु भनी उद्घोष गर्नुभयो। त्यो सँगै घरेलु खेलकुदको सबैभन्दा ठूलो मेलाको नौ संस्करण हिजो औपचारिक रूपमा प्रारम्भ भएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।